Guys, welcome back my another video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। अस्तिको हप्ता चाहिँ म बिहिबारको थिएँ नि त, त्यो कारणले गर्दाखेरि अस्ति चाहिँ बिहिबार जाँदाखेरि चाहिँ हल्का पानी परेको कारणले म ढिलो गएको थिएँ नि त। त्यो कारणले गर्दाखेरि मैले चाहिँ 30 किलो साइकल चलाउने विचार हो, तर त्यति भएन। आज चाहिँ 20 किलोभन्दा माथि नै चलाउनु पर्छ। आज चाहिँ मौसम एकदम बवाल परेको छ होइन, ठन्डा ठन्डा एकदम मस्त छ क्या बाहिरको सिनहरू। टक्क लगाएर आज चाहिँ धेरै जानुपर्छ र आज छिटै पनि जान्छु होला। सो भिडियो चाहिँ पुरै वाच गर्नु होला। Let's start guys. आजको अगाडिको भ्यू हेरौँ न, यस्तो बवाल छ नि, आम्मामा करक मौसम बवाल भएको क्या सर। हामी चाहिँ दुईजना अब भेटिसकेको छ। अब चाहिँ हामी चाहिँ गार्डनतिर जाने भन्ने हिसाबले अब पुरा साइकलमा हिँडिरहेको छौँ क्या। फाइनल्ली हामी चाहिँ गार्डनमा आइसकेको छौँ होइन। गार्डनको यो साइडमा चाहिँ नजारा, यो साइडको बवाल छ, तर हामी चाहिँ अहिले फिलहाल यो बाटोबाट चाहिँ जाँदैछौँ कि त्यो पोइन्टमा चाहिँ बेस्ट पोइन्ट भनेको त्यहाँ छ। त्यो साइडको अब भ्यूहरू म तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ यहाँदेखि हेरौँ न, ब्याक साइडको भ्यू हो स्वाट्ट।
ठिक छ होइन?
फाइनली गाइस हामी चाहिँ आइसकेको छौँ। यो गार्डनको नाम रहेछ स्टु पिक्चर होइन। यसको चाहिँ यहाँभित्र पिक्चरहरू कस्तो छ त्यो बवाल छ होला सायद। हामी पनि टाढाबाट हेर्दा चाहिँ बवाल बवाल देखिन्छ। जान्छौँ हामी, कस्तो हुन्छ भिजिट गर्छौँ। Light start. ए यहाँ चाहिँ गार्डनमा चाहिँ पानी रहेछ त्यहाँ, के छ भने चिप्लो छ यार। ए चिप्लो छ यार, पानी कति छ, डह्रो छ क्या यार। भिज्यो कि हो, गइसक्यो चल्यो त। यो साइडमा यस्तो छ क्या, यता चाहिँ एक्सर्साइजहरू गरिरहेको रहेछन् मान्छेहरू। बवाल चाहिँ यो चाहिँ पुरै फलामहरूको चाहिँ बनाएको रहेछ। यो साइड यो चाहिँ यो फलामको पुरै फलामको डन्डी हो कि। आमामा यति ठुलो फलामको डन्डी, भित्र त खाली छ के छैन, तर बवाल छ कि बाहिरबाट। ओ अन्सम यार गाइज, ओ अन्सम यार गाइज, यति बवालको फुल फुलेको नि कुन चाहिँ फुल, तर यस्तो कलर चाहिँ यति बवाल छ यहाँ। आमामा कलर यस्तो बवाल छ नि। आम्बो लाखे देखो केटा, यति ठुलो ब्याडमिन्टन मैले चाहिँ समायो भने चाहिँ एक्लै सक्दैन, दुई चारवटा मान्छे अरू चाहिन्छ होला यो ब्याडमिन्टन समाउनु। अनि यहाँ चाहिँ मेसिन गन रहेछ एउटा, मेसिन गनमा चाहिँ फुल खै लागेर कालो भएको छ कि, पुरै फलामको रहेछ नि त। अनि यो चाहिँ के हो त यार, गङ्गटा जस्तो छ त यार, यो त के हो यार, गङ्गटा जस्तो छ त यार, दाँतहरू छ, के हो के हो यो? टाइटन बुलेट, यी बुलेट गरे बुलेट। आमामामा यसमा बुलेट भनेपछि पैसा राख्ने ठाउँमा त यति बवाल छ त। आम्मै ठुलो, सबभन्दा ठुलो चिज भनेको नजिकबाट देखिएको, तर यहाँ चाहिँ एकदम फोहोर छैन। यो चाहिँ गैँडा हो कि, तर यो पनि पुरै फलामै फलामको बनेको छ, गैँडा जस्तो पुरा सकल पुरै पुरै बेस्ट फलामैको छ कि, कलर बवाल छ नि है। फुल साइजमा हेरौँ केटा गाइजहरू यति बवाल छ है।
यसो त ठिकै देखाउँछ त यार।
टक्क यो साइडमा चाहिँ यो के हो, यस्तो के हो नाम पनि थाहा छैन, के हो के हो यो नाम के हो के हो, तर खतरा छ, खतरा छ देख्नलाई चाहिँ। के हो यो?
खै थाहा छैन यार हामीलाई।
यो तल चाहिँ यस्तो गार्डन पुरा पानी पानी भएछ। यो साइडमा मैले गएको साल देखाएको थिएँ नि, कति ठुलो झोला भनेर यो वाला मेरो चाहिँ ठुलो झोला, यो पोहोरको सालको अझै यहीँ रहेछ।
ए हेर्नु है गाइस, मैले
यो चाहिँ लन्डनको सानो चाहिँ ब्रिज, लन्डनको छोटो चाहिँ ब्रिज बवाल बनाएको छ नि।
लन्डनको।
आमामामा फिसरम्यान यहाँ चाहिँ डुङ्गाबाट टक्क माछा मारेको।
ओए अब यहाँ खेल्नु यहाँ आउँछ तर अहिले
ल यो साइडमा त चाहिँ बबाल देखिँदो रहेछ नयाँ चिजहरू। यो के हो, किरा जस्तो पनि मानिन्छ हेर्दाखेरि, यसो बबाल घुरेर हेर्दाखेरि किरा जस्तो, पुरै किरा जस्तो बबालको बनाएको छ घुमेर जाँदाखेरि।
यो नामै किरायो लाग्छ।
यो त पुरै जाली जालीको गैँडा सर र मेरी गैँडा, मेरी गैँडा, यो फेरि मेरो गैँडा। पुच्छर त खतरा छ नि। रबरसँग फोटो खिच्नु पर्छ यार। यो पनि के हो हाम्रोतिर नेपालमा जो स्वयम्भूतिर हुन्छ नि त घुमाउने, के भन्छ त्यसको नाम मलाई त्यति थाहा भएन यार, तर त्यस्तै त्यस्तै छ कि। गाइज मजाको फोटोहरू। अए क्रोकोडाइल्स गोही, गोहीको फोटो त बबाल छ नि, फेरि सुतेछ यहाँ। हो मेरो घोडा यार खाना नपाएर यस्तो भइसक्यो, पुरा खोक्रेर खटाउँछ, नजिकबाट देखाउँछु म।
बाहिर मान्छे राम्रो देखिन्छ।
पुरा यसले त बाइकको चेनै चेन लगाएको छ त है। यो घोडा चाहिँ मेरो घोडालाई यस्तो भइसक्यो यार। ल गाइज देख्न सक्नुहुन्छ यो चाहिँ घोडा होइन, यहाँको चाहिँ बबाल डिजाइनमा बनाएको रहेछ, पुरै सब चिज जोडेको छ कि पुरा पुच्छर त पुरा बाइक र साइकलको चेन मात्रै हो। यी खुट्टामा पुरै चेन बनाएको छ, यता साइडमा पुरै ग्यासको के ग्यासको पुरा हालेको छ, के हो ग्यासको त्यो भट्टीको पनि पुरा चेनहरूको पुरा मात्रै फोर व्हिलरहरू पुरै जोडेर खतरा बनाएको रहेछ। आमामामामा बबाल छ है। ल यतातिर चाहिँ बनाएको रहेछ, बबाल छ है। फाइनल्ली गाइज 2 घन्टाको सफर परे चाहिँ म चाहिँ कोठामा आइसकेको छु होइन। भिडियो चाहिँ आजको कस्तो लाग्यो, भिडियो चाहिँ पुरै वाच गर्नुभयो होला। र हल्का लास्टका सर्टहरू चाहिँ फोटो खिचेको सर्टहरू भिडियोहरू चाहिँ पछि भिडियो चाहिँ अगाडि हेरिसक्नुभयो, तर फोटो चाहिँ मैले हल्का खिचेको छु, त्यो चाहिँ लास्टमा राखेको छु, पुरै हेर्नु होला भन्दै आजको लागि भिडियो यति नै भन्दै यस्तो भिडियोमा मिलौँ ल। जब तकको लागि बाई बाई, जय नेपाल।